Hot Seat Banking Partner.
Global IME bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो युगमा अहिले पनि राजतन्त्र कि गणतन्त्र भनेर सडकमा, सदनमा, सरकारमा, यत्र तत्र सर्वत्र चर्चा भइरहेको छ। राज संस्था फालिएको 18-20 वर्षको अवधिमा फेरि राज संस्था बिउजाउने बहस अगाडि बढिराख्दाखेरि हामीले 15 गते चैतको घटनालाई हेऱ्यौँ भने समाजवादी मोर्चाको बृहत प्रदर्शन भयो, त्यस्तै गरेर राजावादीहरूको पनि हिंसात्मक प्रदर्शन भयो र यो प्रदर्शनलाई लिएर अहिले पनि मुलुक तरङ्गित बनेको छ र बहस जबरजस्त रूपमा आएको छ। के राजा फर्कन सम्भव छ? के राजा फर्कन जरुरी छ? यो लगायतका विषयमा भएका बहसका श्रृङ्खला हामी पनि जोडिरहेका छौँ र आजको हट सिटमा मेरो साथमा एकजना यस्तो गणतन्त्रवादी नेता हुनुहुन्छ जसले निरन्तर गणतन्त्रको पक्षमा आवाज उठाइरहेको छ, सङ्घर्ष गरिरहेको छ, सडकबाट कहिलेकाहीँ भूमिगत भएर कहिलेकाहीँ राजनीतिक रूपमा निरन्तर उसको दबाव, प्रभाव र अभियान कायमै रहिरहेको छ। समाजवादी मोर्चाका एकजना महत्त्वपूर्ण नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लव सी आजको हट सिटमा हुनुहुन्छ। स्वागत छ कमरेड यहाँलाई।
हजुर, धन्यवाद।
देशलाई धेरै सन्चो छैन, तपाईँलाई चाहिँ सन्चो छ कि छैन?
मेरो स्वास्थ्य चाहिँ राम्रो छ।
स्वास्थ्य चाहिँ राम्रो छ।
हो।
देश चाहिँ अलिकति यो खास गरेर नढाँटी भन्ने हो भने तपाईँ गणतन्त्रवादीहरूको घरमा राजसंस्थावादीहरूको भुइँचालोले तपाईँहरूको घरमा कम्पन कायम गरेको छ, हल्लाइरहेको छ, होइन? हो?
होइन, देश चाहिँ दुःखमा छ, एउटा सङ्कटमा पनि छ र त्यो भित्र विभिन्न खालका बहसहरू छन् र त्यो बहसको एउटा पार्टमा यति बेला राजतन्त्र भन्ने पनि उठेको छ, हल्लिएको चाहिँ होइन।
नढाँटी भन्नुहोस् त, यो गणतन्त्रवादीहरूको राजनीतिक धरातलमा राजावादीहरूको आन्दोलनको कम्पनले किन यति धेरै हल्लाएको, किन यति धेरै आत्तिएको, किन यति धेरै त्रसित भएको अवस्था हो?
होइन, यसको दुईटा पार्ट छ। एउटा के छ भन्दाखेरि गणतन्त्र त आयो तर जनताको गणतन्त्र बन्न सकेन। हामीले पहिला पनि छलफल गरेका थियौँ।
हो,
त्यसका थुप्रै पीडाहरू छन्। खास गरी नयाँ पुस्ता अहिलेको गणतन्त्र जसरी चलिरहेको छ यो बाटो सन्तुष्ट छैन। असाध्यै धेरै तपाईँको चिन्तित, एउटा के भन्छ वितृष्ण टाइपको छ। अब त्यसपछि त्यसको चाहिँ अर्कोपट्टिबाट गणतन्त्रवादीहरूले एउटा निकासको बारेमा सही तरिकाले नसोच्दाखेरि होइन राजतन्त्रको बहस आयो, अराजकताको एउटा चाहिँ भन्नुहोस् न पाटोबाट त्यो आइरहेको छ।
यो बहस स्वाभाविक हो कि अस्वाभाविक हो? यो बहस सामान्य रूपमा राजनैतिक रूपमै आइरहेको छ या परिचालित भएर आइरहेको छ? मैले दुईटा पार्टबाट सोधेँ, स्वाभाविक अस्वाभाविक, कसैबाट परिचालित भएको छ अथवा यहीँबाट स्वतःस्फूर्त आएको छ?
हजुर, यस्तो हो। अब यो कस्तो लाग्छ भन्दाखेरि हामीले अगाडिको यात्रा अलिकति आशावादी, विश्वास, उत्साहपूर्ण, एकदम आत्मनिर्भर, रचनात्मक नबनाउँदाखेरि यस्तो बहस स्वाभाविक हुन्छ। किनकि यो स्वाभाविक, किन गणतन्त्र आउँदाखेरि एउटा शक्ति त हारेको छ नि त होइन।
यो स्वाभाविक हो
विगतमा चाहिँ हामीले त्यसलाई राजनीतिक भाषामा भन्दाखेरि सामन्तवाद, अर्थतन्त्रमा रहेको सामन्तवाद जसले भूमिमा एउटा स्वामित्व कायम गरेको थियो, त्यो टुटे
भनेको निषेधै गर्यो, उसले हार्यो, ऊ बाहिरिनु पर्यो, उसलाई निषेध गरियो, त्यो पीडामा छ, शक्ति सञ्चय गरिरहेको छ, कतै न कतै कुण्ठा छ, त्यो आयो अहिले।
त्यो पीडामा छ, पीडामा हजुर हो कुण्ठा छ, त्यो आक्रोश छँदैछ, प्रतिशोध पनि छ, त्यहाँ पीडा पनि छ। र अहिलेको यतापट्टि गणतन्त्रवादीहरूभित्र रहेको संसदमा चलिरहेको बहसले मान्छेलाई सन्तुष्टि दिन सकेन। यहाँ सङ्कट छ, अस्थिरता छ, अनि त्यसले गर्दाखेरि त्यो पीडा र प्रतिशोध अराजकताको रूपमा चाहिँ व्यक्त भयो।
राजा आऊ देश बचाऊ भनेर जनस्तरबाट जुन नारा जुलुस लागिरहेको छ त्यो अस्वाभाविक होइन, स्वाभाविक हो।
होइन, मतलब चाहिँ स्वाभाविकै पनि होइन, किनकि हामीले देशलाई त अगाडि लाउन चाहेको हो होइन। त्यो त प्रयोग भइसकेको प्रणाली भयो नि, त्यो प्रणालीलाई फेरि राजतन्त्रलाई आएर चाहिँ हुन्छ भन्ने टाइपले जो आएको छ त्यो चाहिँ म के देख्छु भने एउटा निराशा, वितृष्णाको अराजक अभिव्यक्तिको रूपमा त त्यो आउन सक्छ।
तर त्यो फेरि समाधान चाहिँ होइन।
त्यो किन आयो त? जस्तो अब विप्लव कमरेडलाई मैले सोधेँ, तपाईँको भूमिगत राजनीतिक जीवन, अहिले तपाईँ अब नेकपाको महासचिव हुनुहुन्छ, समाजवादी मोर्चाको एउटा नेता हुनुहुन्छ,
हो हो
जनस्तरबाट गणतन्त्रवादीहरूलाई यस्ता खालका रुखा खालका र चाहिँ नि एकदमै चाहिँ त्यस्ता खालका टिप्पणी, तिखो टिप्पणीहरू गरिएको छ, त्यो हिसाबले गाली गरिएको छ, तल्लो स्तरका गालीहरू पनि गणतन्त्रवादी नेताहरूले पाइरहेका छन् एकतर्फ।
हो हो
अर्कोतर्फ राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यस्ता खालका नाराहरू लागिरहेका छन्।
हो।
राष्ट्रको अभिभावक चाहियो, देश डुब्न लाग्यो, राजा चाहियो भन्ने जनताबाट यो आवाज कसरी आइरहेछ त? किन आइरहेछ?
यसमा तिनवटा कुरा। नम्बर एक कुरामा हामीले जो विश्लेषण गर्छौँ, नेपालमा भ्रष्टाचार यति व्याप्त छ, त्यसपछि गएर दलीयकरण यति छ, अर्कोलाई घुस्नै नदिने खालको पनि छ। अनि त्यो भ्रष्टाचार, दलीयकरण, गुटबन्दी, अराजकता देशमा जो व्याप्त छ नि, यसबाट हामी के देख्छौँ भने नयाँ पिँढी चाहिँ असन्तुष्ट छ। एउटा यो पाटो हामीले एकदमै भुल्नै नहुने पाटो यो। दोस्रो कुरा के देखिन्छ भन्दाखेरि अराजकता एउटा असन्तुष्टि भएपछि, सङ्कट भएपछि अराजकताका पात्रहरूले चाहिँ ठाउँ पाउँछन्, त्यो रूपमा चाहिँ त्यो आइराखेको छ होइन। अर्को तेस्रो कुरा के हो भन्नुहुन्छ भने यसले पनि नेपाली जनतालाई, बुद्धिजीवीहरूलाई, राजनीतिकहरूलाई एउटा शिक्षा के दिएको छ भने समाधान के हो त? जनता त अहिले पनि यो व्यवस्थामा पनि सन्तुष्ट त छैन नि, तर झन् पछि फर्किने त्यसो गर्दा
त्यही त, यो अब तपाईँ हरेक दिन बैठक गरिराख्नु भएको छ, गम्भीर छलफल गरिराख्नु भएको छ, समीक्षा गरिराख्नु भएको छ, तपाईँबाट सुन्न चाहेको कि अहिले राजाको पक्षमा दौरा सुरुवाल लगाएका 50, 60, 65 वर्षका मान्छे मात्रै देखिँदैनन् कि?
हो
अघि तपाईँले भनेको 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षको युवा पनि राजा आऊ देश बचाऊ भनेको देखिन्छ।
एकदमै त्यहाँनिर यस्तो छ जगदीश सर, एउटा चाहिँ अलिकति अज्ञानता, नयाँ पिँढीलाई सामन्तवाद कस्तो थियो, राजतन्त्रको प्रत्यक्ष शासनमा कस्तो थियो होइन, त्यसै विदेशीहरूको त्यति बेलाको चलखेल कस्तो थियो भन्ने अज्ञानता एउटा। अर्को असन्तुष्टि, अहिलेको तपाईँको चाहिँ सत्ताको असफलता, सत्ताले चलाइरहेको व्यथितिहरू थुप्रो छ कि त्यो भनेर फेरि राजतन्त्रवादीहरू ठिक भन्नु हुने हो कि व्यथिति व्याप्त छ नि त, त्यो व्यथिति, अज्ञानता, अनि त्यसमा चाहिँ उठाइराखेको फेरि एउटा तपाईँको एउटा सेन्टिमेन्टल भावनात्मक कुराहरू जो छ नि, राजा आएपछि हुन्छ कि भन्ने मान्छेलाई जसरी हल्ला गरेको छ, त्योमा अलिकति अघि भन्नुभएको थियो केही हदसम्म अन्य छिमेकीहरूको इन्ट्रेस्ट पनि यस्तोबाट चाहिँ यो खडा भएको छ, बनेको छ।
एउटा 25 वर्षको युवा अथवा युवती राष्ट्रिय झन्डा बोकेर राजा ल्याउनु पर्यो भनेर किन लाग्यो होला?
हजुर हो, त्यहाँ मैले अघि भने एउटा, हजुर मैले भने अज्ञान,
भन्नुभयो, तिनवटा कुरा भन्नुभयो, तर साइकोलोजिकल्ली भन्दाखेरि अब कि त यसो भन्नु पर्यो कि विप्लव कमरेड के भन्नु पर्यो भनेदेखि त्यसरी नारा लाउने जनता गलत छन् भन्नु पर्यो कि राजनीतिक दलहरू गलत छन् भन्नु पर्यो कि राजा अब सही छन् भन्नु पर्यो?
हजुर हो हो, होइन यस्तो छ,
राजा गलत थिए भनेर त हामीले पहिले भनेर निकालिसकेको नि त, कि राजा अब सही छन् भन्नु पर्यो?
हो
त्यो मध्ये के हो?
होइन यस्तो छ, जस्तो नयाँ पिँढीलाई गणतन्त्रको मात्रै अनुभव छ, हाम्रै छोराछोरीलाई पनि भन्नुहोस् न, जो 60 सालमा जन्मिए होइन, 64 सालमा जन्मिए, अब त 20 वर्षको लक्क जवान भइसक्यो नि त। त्यसो हुँदाखेरि उनीहरूलाई यसको विगत कस्तो थियो भन्ने अज्ञानता छ। अर्को त्यहीँनिर के छ भन्दा अहिले चलिराखेका राज्य प्रणाली चाहिँ एकदमै सङ्कटमा।
तर यो विश्लेषण त तपाईँको अलिकति कमजोर भएन र बुझेँ मैले, जस्तो होइन अज्ञानता छ भन्ने कुरामा तपाईँको विश्लेषण मैले नम्र आरोप तपाईँलाई के लाग्यो कमजोर किन छ भने तपाईँ राणाकालमा जन्मेको त होइन नि, 103 वर्ष राणाकाल तपाईँले भोग्नुभयो र, तर तपाईँलाई के थाहा छ राणाकाल निरङ्कुश थियो, क्रूर थियो, त्यो त थाहा छ नि, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, इतिहास पढेका छौँ नि हामीले।
मलाई अलिकति होइन, मलाई अलिकति थप मलाई भन्न दिनु न, मलाई भन्न दिनु न, त्यो पनि फेरि होइन भोगिएन, हो थाहा छ, थाहा छ, हो हो छ एकदमै, हजुर
पञ्चायत निरङ्कुश थियो त्यो पनि थाहा छ। अहिलेको जेनेरेसनलाई हामी त्यति कमजोर आँक्न मिल्छ र सर कि अहिलेको युवा जेनेरेसनले पञ्चायतकालको 30 वर्षको अवधि कस्तो थियो भनेर बुझ्या छैन होला र?
होइन बुझेको छ।
कसरी अज्ञानता भयो त?
होइन मैले भनेको यो तपाईँको चाहिँ अहिलेको व्यवस्थामा सङ्कटहरू जो पैदा भएको छ नि, खास गरी कहाँनिर छ त भन्दाखेरि नयाँ पुस्ताले चाहेको जस्तो शिक्षा पाउन सकेको छैन, अझ रोजगारी छैन, देशमा पाएको छैन। मैले हिजो मात्रै युवाहरूसँग, हाम्रो छोरा पुस्ताहरूसँग कुरा गर्दाखेरि कस्तो अनुभूति गर्छन् विदेशमा भन्दा, हामी त विदेश गए पैसा कमाउने भन्छ नि, उहाँले एउटा एउटा राम्रो तर्क गरे कि उनीहरूले कि मान्छेलाई रिफ्युजीको जस्तो फिलिङ भइरहेछ विदेशमा, आफ्नो देश। मलाई अलिकति मलाई भन्न दिनु न, विदेशमा यङले कसरी सोध्छ भन्दाखेरि हामी चाहिँ बाध्य भएर देशबाट आउनु परेको छ, देशमा बस्नु पाए त हामी गर्थ्यौँ नि, देशमा बस्ने वातावरणै बनेन यो सत्तामा भन्ने जो अनुभूति छ, एक प्रकारले होइन एउटा शरणार्थी जस्तो भएर गए जस्तो हेपिएको थिचिएको अर्काको देशमा बस्नु परेको त्यो पीडा छ।
एउटा मिलन बिन्दुमा बुझेँ, हजुर हजुर प्लिज।
अनि यो सिस्टम रहेसम्म चाहिँ यस्तै हो भन्ने छ। अब बाँकी यसको विकल्प के के हुन् त भन्ने बारेमा चाहिँ हामीले नयाँ पुस्तालाई राम्रोसँग हिस्ट्री पढाउनु पर्ने, निकासको बारेमा पढाउनु पर्ने गर्दाखेरि चाहिँ अब सडकमा विभिन्न ढङ्गले तर्कहरू उठे, कतै राजतन्त्र आएपछि हुन्छ कि त भन्ने कुराहरू जो चलेको छ त्यसले केही धेरै त होइन, एउटा हिस्सालाई
मलाई विप्लव सीले योभन्दा अगाडि मेरो यो हटसिटमै भन्नुभएको कुरा पनि र अहिले भन्नुभएको कुरा नि जोडिन्छ र धेरै जनता सायद योसँग सहमत पनि हुन्छन् भन्ने अनुमान गरौँ। त्यो भनेको के हो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो अहिलेको व्यवस्था जे जसरी सञ्चालित भइरहेको छ यसबाट जनता सन्तुष्ट छैनन् र यही व्यवस्थाबाट विप्लव पनि सन्तुष्ट नभएर नै तपाईँ वैज्ञानिक समाजवादतिर जान खोज्नु भएको जनताको के
एकदमै हुँदैन भन्ने। हजुर, जनताको व्यवस्था सत्ता हो,
होइन, यो व्यवस्थाले हुँदैन भनेर तपाईँले कल्पना गरेको चाहिँ अझ अर्को चाहिँ वैज्ञानिक खालको चाहिँ नि गणतन्त्र
व्यवस्था, नेपाली विशेषताको समाजवाद, जनताको समाजवादी गणतन्त्र।
समाज जे भनौँ योभन्दा उन्नत तपाईँलाई लाग्छ।
हजुर, हो,
त्यसकारण तपाईँ पनि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्था, यो कार्यशैली अहिलेको अवस्थासँग तपाईँ सन्तुष्ट हुनुहुन्न।
अवश्य, हजुर,
र अब राजा त सन्तुष्ट हुने कुरै भएन, आफ्नो अधिकारै खोसियो 240 वर्षदेखिको। त्यसकारण यो व्यवस्थाले काम गर्न सक्दैन भन्ने कुरामा चाहिँ विप्लवको र राजा ज्ञानेन्द्रको एउटै मत छ त्यो होइन, त्यो पाटोबाट राइट, एउटा चोकमा
हो। यसमा यस्तो छ, एउटा चोकमा हामी छौँ, एउटा चोकमा मैले सायद अस्ति भनेको पनि थिएँ, यहाँले सुन्नुभयो होला, नेपालको राजनीतिले हामीलाई त्रिकोणमा लिएर राखिदिएको छ।
होइन, एक ठाउँमा ल्याए
तिनवटा बाटो छ, हामी बिचमा उभिएका छौँ। नेपाली जनता त्यो बाटोमा उभिएर बहस गरिरहेछन्। यहीमा बस्ने, समाजवादतिर जाने अथवा जनताको गणतन्त्रतिर जाने, या योभन्दा पनि पछाडि फर्किने, योभन्दा हजुर
होइन, तपाईँ र राजा ज्ञानेन्द्र एउटा बिन्दुमा तपाईँहरू अहिले चाहिँ सँगै हुनुहुन्छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाले काम गर्दैन?
दुईवटा मात्रै नभन्नुहोस् न, यहाँ नेपाली जनता नै छ र त जनता पनि असन्तुष्ट छ क्या यहाँ। यो
ए हो, म यसरी भनौँ, अधिकांश नेपाली जनता नेकपा महासचिव विप्लव, पूर्व राजा ज्ञानेन्द्र शाह यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले अब काम गर्न सक्दैन भन्ने कुरामा तपाईँ एकमत हुनुहुन्छ हो?
हो हो हो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने हामीले के भन्यो भने यसलाई दलाल पुँजीवाद अथवा अहिले यो गणतन्त्र जो छ यो अपूर्ण भयो, यो चाहिँ एक प्रकारले असफलै छ क्या, यो एकदम असफल छ।
यो भने मैले यो अहिले चलिरहेको भने यसले काम गर्दैन, यो असफल छ। त्यसैले राजालाई के लाग्छ अब भने, राजालाई के लाग्छ भने 47 सालको संविधानै ल्याएर सेरोमोनियल राजतन्त्र भए पनि राखेर कतै न कतै अघि तपाईँले भन्नु पनि कसैले कसैलाई निषेध नगर्ने हिसाबको राजा पनि अटाउने, माओवादी पनि अटाउने, नेकपा पनि अटाउने, राजनीतिक दलहरू पनि अटाउने, सबै अटाउने एउटा प्रणालीमा जाउँ भन्ने राजाको माग छ।
हो हो, प्रयोग गरिसकेर असफल भइसकेको। त्यसपछि अझ अर्को कुरा कसरी हुन्छ त, ल एकछिन ल भनौँले, नेपाली जनताले राजा ल्याए र रामचन्द्र उहाँहरूले भनिराखेको मैले पनि सुनेको छु, यहाँले पनि सुन्नु भएको छ होइन, हामीलाई अरू चाहिएको होइन, सेरिमोनियल किङ चाहियो, हाम्रो त्रुटि भयो विगतमा चाहिँ निरङ्कुश टाइपको प्रत्यक्ष राजतन्त्र खडा गर्नु चाहिँ हाम्रो त्रुटि भयो, अब चाहिँ एउटा अभिभावक चाहियो। रामचन्द्र पौडेल बसेको ठाउँमा, राष्ट्रपतिको ठाउँमा चाहिँ सेरेमोनियल किङ एउटा अब चाहिँ अथवा मानार्थ राजा, एउटा सांस्कृतिक राजा जे भए पनि चाहियो भन्ने उहाँले गर्नुभएको छ। अब यहाँनिर मेरो भनाइ के छ भन्दाखेरि उहाँले त्यो गरेर कसरी हुन्छ त, रामचन्द्रजीको ठाउँमा सेरेमोनियल भएर बसेर यो संसद, यो राज्य, यो यसका यो कार्यकारी मन्त्री परिषदले गरेका त्रुटिहरू र त्यसले नसकेका कुराहरू दलले चाहिँ सम्हाल्न नसकेका यति धेरै नेताहरू लाग्दाखेरि यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, बस्ने व्यवस्था, किसानका सबै कुराहरू जो छन् होइन, यो वैज्ञानिकहरूको बुद्धिजीवीहरू यसलाई कसरी गर्नुहुन्छ त उहाँले?
गर्ने कार्यकारीले हो।
गर्ने कार्यकारीले हो भनेपछि अब उहाँले त्यत्रो मलाई हजुरलाई मलाई एकछिन थोरै हजुर कसरी हुन्छ त हो?
तपाईँ यो भन्दै हुनुहुन्छ रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र आएर पनि गर्ने त उनीहरूले होइन, गर्ने त प्रधानमन्त्री मन्त्री परिषदले हो, सरकारले हो, तपाईँको होइन।
अनि त्यतिको लागि हो, अनि
तर म एउटा कुरा भनौँ है त, हामी त नेपाली हौँ नि, मलाई एउटा मनमा लागेको कुरा तपाईँ आज चाहिँ नि महासचिव कमरेडसँग सेयर गर्न मन लाग्यो कि यो रामचन्द्र पौडेल राखेको चाहिँ सौतेनी आमाले सौतेनी छोरछोरीलाई गर्ने व्यवहार र आफ्नो छोरछोरीलाई गर्ने व्यवहारमा फरक हुन्छ। काङ्ग्रेस पृष्ठभूमिबाट रामचन्द्र पौडेल आउनुभयो, सफ्ट काङ्ग्रेसतिर हुनुहुन्छ, बाँकी एमाले माओवादीलाई चाहिँ सौतेनी छोरछोरीका जस्तै व्यवहार हुन्छन्। त्यो व्यवहार विद्यादेवी भण्डारीले संसद विघटन गर्दा, ओलीले विघटन गर्दा जसरी सदर गरेर गर्नुभयो त्यो देखियो। त्यति बेलाको तपाईँकै पार्टीका अध्यक्ष प्रचण्ड, त्यति बेलाको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा सेनापति प्रकरणमा काङ्ग्रेसतिर आफ्ना छोरछोरी भन्ठानेर रामवरण यादवले प्रधानमन्त्रीको सिफारिस टेर्नु भएन, सेनापतिलाई साथ दिनुभयो।
हो
यस्तो व्यवहार चाहिँ सौतेनी व्यवहार हुँदो रहेछ।
हो
यदि राजा भयो भने चाहिँ 80 90 95 वर्षकी नै आमा भइन् भने पनि, काम गर्न सकिनन्, भूमिकै नभए पनि त्यो आमाले लौ न बाबु झगडा चाहिँ नगर, सबैकी हुन्छन् ती आमा, एउटै अभिभावक हुन्छन् भन्ने चाहिँ राजावादीहरूको भनाइ हो कि, मेरो भनाइ होइन, उहाँहरूको भनाइ।
हो
त्यसैले राजा ल्याउँदा भूमिकै नभए पनि हेड अफ the state हुन्छ, सबैले टेर्छन् कि मान्छन् कि। वीरेन्द्रलाई हेर्दा पनि अलिअलि त्यो देखिया थियो भन्न खोजेको पो हो कि कमरेड?
होइन, म अनौठो मानेको कुरा के छ भने यहाँ समस्या परेको छ किसानलाई, मजदुरलाई, युवालाई, रोजगारीको होइन, बुद्धिजीवीलाई, वैज्ञानिकलाई होइन, त्यसपछिका नेपालका नागरिकलाई समस्या परेर असन्तुष्ट भएको क्षेत्र चाहिँ अर्कै छ। मान्छेको त दैनिक गुजारा चलाउनेदेखि लिएर राम्रो कसरी बनाउने, देशलाई कसरी बनाउने भन्ने कुरामा छ। अब उहाँहरूले रोल खोज्नु भएको छ, सेरिमोनियल गर्नु भएको छ, उदण्ड तपाईँको चाहिँ एकदम विद्रोह होइन, हत्या आतङ्क जस्तो कसरी मिल्यो त यो?
ती त हो,
त्यति पदको लागि, त्यो सेरिमोनियलको लागि यत्रो उदण्ड गर्ने अनि यी सबै समस्याको मलाई होइन होइन यति अब सेरिमोनियलले यी समस्याहरू हल गर्न सक्छ त?
अलि बढी मन लाग्दी गर्दैनन् कि नेताहरूले भनेर हो कि?
कार्यकारीले नसकेको कुरा हिजो उहाँहरूसहित पनि कार्यकारी भएको पनि हो फेरि
तर राजाको एउटा मोरल अथोरिटी, मोरल राइट्स, त्यो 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 खालको डोमिनेटिङ पर्सनालिटी त हुन्छ नि, पोजिटिभली भनेको।
होइन। हुँदैन। पोलिटिकल सिस्टममा राजा भन्ने त अझ कस्तो भने अहिलेको नेपालमा चाहिँ वंशानुगत ढङ्गले चल्ने, कुनै प्रतिस्पर्धा नै नहुने, जनताले राय नै तपाईँको बजाउन नपाउने संस्थाबाट झन् कसरी आशा गर्ने?
तर तपाईँले अघि भनेको जुन फ्रस्ट्रेटेड ग्रुप छ नि, फ्रस्ट्रेटेड ग्रुप यो क्षेत्रको त कृषि होला, रोजगारी होला, शिक्षा होला, स्वास्थ्य होला, त्यहाँ समस्या छ, त्यहाँ नगरेर कहाँ सेरेमोनियल भन्नु पनि, त्यही समस्या भएको क्षेत्रले राजा हो भन्दैछ।
त्यो मलाई अलिकति भन्नु हजुर। मैले अघि भने नि त, होइन, मैले भने उहाँहरूको त्यो सेन्टिमेन्ट चाहिँ अहिलेको व्यवस्था, अहिलेको नेताहरू पुराना दल पुराना नेता भन्ने पनि छ होइन, शब्द पनि छ, दलतन्त्र नेतातन्त्र भन्ने।
अब कसलाई गलत भन्ने, कसलाई ठिक भन्ने,
अस्तिको एउटा अन्तर्क्रियामा त बुद्धिजीवी साथीहरूले एकदमै मुखै खोलेर पनि हामीलाई सुझावहरू राख्नुभयो पोजिटिभली होइन। एकचोटि अब राजतन्त्र त एक प्रकारले भन्ने हो भने दरबारमा मात्रै देखेन नि त, पार्टीहरूमा पनि देखियो भन्ने पनि आयो नि त। कोही चाहिँ आफै घोषणा गर्ने, कोही चाहिँ सबलाई उचालेर बनाउने, 40 वर्षदेखि एउटै नेता छ होइन, कसैलाई जान दिने पनि होइन, छोड्ने पनि होइन, अझै छोड्ने सुर पनि छैन भनेपछि यसलाई मैले तपाईँसँग एउटा नयाँ बहस गर्नु खोजेको छु कि योमा समाजशास्त्रीय कोणबाट नेपाली राजनीति मैले लेख्दै पनि छु एउटा थेसिस।
प्लिज भन्नु त,
के हो त यो भन्दाखेरि मैले हेर्न खोजेको कुरा के छ भने जुन प्रवृत्तिको हामी विरोध गरिराखेका हुन्छौँ त्यसको कतै न कतै शिकार, त्यसको कतै न कतै भागीदार सिँगै समाज अहिले भइरहेको छ।
के भन्न खोज्नु भएको?
अब 18 वर्ष गणतन्त्र चलिसक्यो, राजाको टाउकोमा मात्रै पूर्व राजा कि पूर्व टाउको राजालाई गाली गरेर मात्रै केही यो तपाईँको चाहिँ बच्छ त? बच्दैन नि त्यो पनि। उहाँहरूको सबै छ। तर अहिले त राजावादीहरूले सडकमा यता गरे उता गरे विभद्र भयो, त्यसलाई रोक्नु पऱ्यो, ठिक छ। तर यो 18 वर्षसम्म उहाँले के गर्नुभयो त? एमसिसी आयो, त्यसपछि गएर जनता असन्तुष्ट भए, सडकमा रगत बग्यो, त्यसपछि गएर तपाईँको बेरोजगारी बढ्यो, यहाँ अर्थतन्त्र ग्याप हेर्ने हो भने बढेर गयो भन्ने कुरा सबै यहाँहरू जस्तो बुद्धिजीवी सबैलाई थाहा छ होइन। गरिबीको चाहिँ अब गरिब र धनीको ग्याप चाहिँ बढेर गयो भन्ने कुरा आयो। 10-20 परिवारको हातमा चाहिँ सम्पत्ति पुरै थुप्रेर बस्यो, एकातिर कैयौँ तपाईँका सीमित मान्छेहरूको हातमा बैङ्कभरि चाहिँ पैसा छ, जनताहरूलाई दुई छाक खान पुग्दैन, रोजगारी छैन
त्यसैले यो गणतन्त्र चाहिएन भन्छन् कि जनता, त्यही भएर राजा ल्याउनु पर्यो भन्छन् कि।
होइन। होइन त्यो त झन् पश्चात भयो। हामीले के भनेको थियौँ भने धेरै हामी त 400
राजा आयो भने अभिभावक हुन्छ भन्छन्। मैले दोहोऱ्याएर यो तपाईँलाई भने,
भन्छन् त त्यो अलिकति अज्ञानताको मैले भने त्यो होइन सत्य कुरा मैले होइन, त्यही हो नि।
फेरि अज्ञानता भन्नुहुन्छ तपाईँ। जनता कसरी अज्ञानी हुन्छ र?
जनता अज्ञानी पनि हुन्छ कि, जनता भनेर दुइटै हुन्छ
जनता अज्ञानी हुन्छ भने त सर 52 सालमा सशस्त्र युद्धको तपाईँहरूले सुरुवात गरिराख्दा 17,000 मान्छे मर्ने र मार्ने अवस्था आउँदा त्यति बेला जनताले तपाईँलाई साथ दिए, जनता अज्ञानी भए।
होइन।
जनआन्दोलनमा जुन रूपमा मान्छे मरेर ठुलो क्षति भयो त्यति बेला जनता अज्ञानी भए। यत्रो समय 18 वर्षसम्म यी राजनीतिक दलहरूलाई चाहिँ साथ दिनुपर्ने बाध्यता आयो, जनता त्यहाँ अज्ञानी भए। जनता त्यसो भए 7 सालदेखि यता, राणाकालदेखि यता जनता सधैँ अज्ञानी,
एकदम शब्द टिपिहाल्नुभयो।
सधैँ अज्ञानी।
मलाई त्यसो भन्नु नि, त्यसरी चाहिँ नभन्नु न, त्यसले जनतालाई चाहिँ वितृष्णा आउँछ। मैले भन्नु खोजेँ राजतन्त्र कालमा के के भएको थियो भन्ने पुरानो पिँढीको मान्छेलाई जति ज्ञान छ, म आफै जेल परे हो नि त, पञ्चायतकालमा भर्खर 17 वर्ष छिटो थिएँ, त्यस बेलाबाट म 7 पटकसम्म जेल परेँ भन्नुहोस् न।
तपाईँ त अस्तिसम्म भूमिगत भएको नि, जेलै नभए नि भूमिगत भएको, गणतन्त्रमै भूमिगत भएको गणतन्त्रवादी नेता होइन?
अनि त्यस कारण सुन्नुहोस् न, अब राणा शासनको बारेमा हामीलाई बाबाजीहरूले हो एकदम सुन्नु है, त्यसैले मलाई भन्नु दिनु न। त्यसैले जस्तो राणा शासनको बारेमा मान्छेले भन्थे नि त होइन, कैयौँ राम्रो कुरा नराम्रो कुरा पनि भन्यो होला नि, तर सबैले के भन्थ्यो भने त्यहाँ त हामी भोगेर आयौँ नि त, त्यसले सकेन नि त, शिक्षा दिन पाएन। अब हामी शिक्षा पढ्न नै कति भयो, 70 वर्ष त भयो हामीले तपाईँ शिक्षा पढ्न पाएको, मेरो पुस्ताले पढ्न पाएको त हो होइन। पहिला हामीभन्दा हाम्रो बाबुबाजेको पालामा त पढ्नै पाइँदैन थियो होइन।
मलाई एउटा सोध्न मन लाग्यो, हजुर प्लिज प्लिज भन्नु।
मलाई एकछिन भन्न दिनु न त्यहाँ हजुरले चाहिँ पुरा। त्यस कारण यो हो जस्तो राजतन्त्रको पालामा पनि होइन जनताले बोल्न पाउँदैन थियो, दल खोल्न पाउँदैन थियो होइन, आफ्ना कुरा भन्न पाउँदैन थियो, छुवाछुत समाजमा कति व्याप्त थियो कुरै नगर्नुहोस् न, दलितहरूलाई मान्छे गनिँदैन थियो होइन, महिलाहरूले त सेनामा जाने पुलिसमा जाने त कल्पनै गरिँदैन थियो हाम्रा दिदीबहिनीहरूलाई होइन, त्यहाँ गयो भने त अनिष्ट हुन्छ भन्ने टाइपको व्याख्या हुन्थ्यो भनेपछि। अनि त्यसपछि गएर किसान मजदुरहरूको कुनै गणनै हुँदैन थियो, जनजातिहरू उपेक्षित भएको महसुस गरिरहेको थिए होइन, मधेसको त्यही थियो। अनि यी सबै बात तपाईँले हेर्नु भने त्यो राजतन्त्र कालको चित्र त के छ भन्दाखेरि धेरै नै खराब छ नि आजको भन्दा।
अनि बुझेँ,
मलाई एकछिन भन्न दिनु न, पुरा गर्न दिनु होइन, त्यस्तो छ हो यो कुरा मैले भने अहिलेको मलाई भन्नु पुरा गर्न दिनु न।
ल तपाईँको एउटा कुरा माने, मैले माने त
अब यहाँनिर म किनकि यो फेरि नत्र युवाहरू रिसाउँछन् कि मसँग, फेरि गाली गर्न थाल्छन् फेसबुकमा, ए हामीलाई म त्यो होइन नि, मैले भने यो कुरामा अहिलेको परिस्थितिमा नयाँ पुस्ता ज्ञानी छ, बुझेको छ, अहिले IT बुझेको छ, टेक्नोलोजी प्रविधि बुझेको छ, समाज बुझेको छ, विश्व बुझेको छ होइन, शिक्षाको महत्त्व बुझेको छ, रोजगारीको महत्त्व बुझेको छ, यो ठिक छ। तर हिजो कस्तो शासन चलेको थियो भन्ने कुरा चाहिँ प्रत्यक्ष ज्ञान छैन, त्यो हामीले राम्रोसँग पढाउनु पनि पाएको छैनौँ क्या, भोगेको छ पढाउनु त्यसो हो।
भोगेको छैन भनौँ, भोगेको छैन, पढेको होला भोगेको छैन, स्वाभाविक।
त्यसले गर्दा मलाई भन्ने भोगेको नभोग्दाखेरि के छ भन्दाखेरि त्यो पाटोमा मलाई अलिकति त्यो पाटोमा के छ त भन्दाखेरि थोरै त्यहाँ अपुरो छ ज्ञानको हुँदाखेरि हिजोको तिनी मान्छेहरू जस्तो नवराजीहरू आउनुभयो, पञ्चहरू आउनुभयो, थुप्रै मान्छेहरू आउनु, तिनीहरू आफ्नो ठाउँमा हिजो ठिकै थिए थिएन त्यो अर्कै कुरा भयो नि। तर उहाँहरू त प्रयोग गरेर जनताले अस्वीकार गरेर होइन हुँदैन भनेर धेरै जेलनेल खाएर बलिदान गरेर रगत बगाएर अनि यो व्यवस्था ल्यायो नि त। गणतन्त्र त प्रगतिशील हो नि, जनताले कम्तीमा चुन्न पाउँछन्, बोल्न पाउँछन्, प्रतिनिधि छान्न पाउँछन्, यो त प्रगतिशील कुरा हो नि। बाँकी हाम्रो भनाइ के हो भन्दा यति गर्दाखेरि पनि चुनिएका प्रतिनिधिहरूले जनतातिर उत्तरदायी भएर जति मेहनत गर्नुपर्ने हो, काम गर्नुपर्ने त्यो भएन, भ्रष्टाचार व्याप्त भयो।
मैले बुझेँ तपाईँको कुरा यो भन्दै हुनुहुन्छ 30 वर्षे पञ्चायतकालमा कति कुशासन, कति निरङ्कुश तन्त्र, कति असमानता, कति विभेद भयो, अहिलेको युवा पुस्ताले भोग्नु परेन, पढ्नुभयो होला आफ्नो ठाउँमा छ, त्यसैले भोगेको मान्छे हामी भन्दै हुनुहुन्छ तपाईँ, ठिक थिएन भन्नुभयो तपाईँले त्यो व्यवस्था होइन, पश्चगामी नै थियो।
हजुर ह ह ह ह एकदम ह ह ह ह
तपाईँ यो भनिराख्नु भएको छ यो सङ्घीय लोकतान्त्रिक व्यवस्था, अहिलेको गणतन्त्र व्यवस्था पनि यो ठिक भएन, 18 वर्ष हामीले गऱ्यौँ यो ठिक भएन।
ह हजुर।
अब त्यसो भए तपाईँले भनेको जस्तो उत्तर कोरियाको जस्तो गणतन्त्र कम्युनिस्ट शासन अथवा चीनको जस्तो कम्युनिस्ट शासन, क्युबाको जस्तो अर्को शासन, यसले चाहिँ देश बन्छ त? यसले चाहिँ जनताको अधिकार सुनिश्चित गर्छ त? तपाईँले खोजेको गणतन्त्र त त्यही होला नि त, जनवादी गणतन्त्र, के जनवादी समाजवादी के छ तपाईँको नेपाल सुहाउँदो, त्यही हो त।
म दुईटा कुरा गर्न चाहन्छु। नम्बर एक कुरा, नेपाली जनतालाई अहिले तत्काल चाहिएको व्यवस्था कस्तो छ भने राम्रो शिक्षा नेपालमै पढ्न पाओस्, त्यसपछि गएर तपाईँको शिक्षामा विभेद नहोस्, कसैको छोराछोरीले पैसै नभएको कारणले पढ्न नपाउने जो स्थिति छ यति धेरै छ जगदीश सर, यो कुरा राम्रोसँग नोट गर्नुहोस्। मान्छेले एमबिबिएसमा नाम निकाल्छ, पैसाको कारणले पढ्न पाउँदैन, इन्जिनियरिङमा नाम निकाल्छ, पैसाको कारणले पढ्न पाउँदैन, पढ्ने रुचि आइटीमा छ, पढ्न पाउँदैन, अथवा अहिलेको वैज्ञानिक शिक्षाहरू जो अलिक व्यावहारिक पनि छन्, रोजगार बजारमा जान्छ, बजारमा बिक्री हुने शिक्षा अथवा चाहिँ बिजनेस पाउने शिक्षा पाउनै पढ्नै पाउँदैन युवाहरूले, कसैले चाहिँ पैसा तिरेकै बलमा पाउँछ कि, यस्तो जो स्थिति छ यो त हामी लड्दै, मलाई भन्न दिनु न, मलाई अलिक भन्न दिनु न प्लिज, किन प्रश्न उठाइहाल्नुभयो होइन भने विद्यार्थीले त यो चाहेको होइन नि त।
अनि यो मैले बुझेँ, आज म राजावादी
अब फेरि पढ्छ नेपालमा पास आउट हुने विद्यार्थीको अहिले युनिभर्सिटीबाट कति हो र 2.5 लाखदेखि 4 लाखसम्म हो भन्नुहोस् न। त्यति विद्यार्थीलाई नेपालले रोजगारी दिन सक्दैन कि, अब विदेश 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 भनेर लखेटिराखेको छ भन्नुहोस् न। अनि मान्छे त देशमा पढ्छ पढ्छ, यहीँ आफ्नो बाआमासँग बसेर आफ्नो गाउँघर देश बनाउने सपना बोक्ला भन्दा यो देश चटक्क छोडेर रुँदै हिँड्नुपर्ने जो स्थिति छ, यो अवस्था भयो कि होइन।
त्यही त, यो सबै कुरामा राजा आइहाले भने सेरेमोनियल हुने हो, बाधक कहाँ हुन्छन् त राजा?
अनि होइन बाधकको कुरा छोड्दैन, अनि त्यो होइन
बाधक त हुँदैनन् नि। देश चलाउने त सरकारले हो, राजाले होइन। हाम्रो त उनीहरूको राजावादीहरूको परिकल्पना यो छ। अघि तपाईँले भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र मौलिक हक अधिकार जे छन् सबै दिने कुरामा राजा आए पनि अब त बाधक हुँदैनन् नि,
र सक्दैन नि त,
होइन? गर्ने त राजनीतिक दलले हो, नेताले हो,
सक्दैन त, त्यो आएर झन् भद्रगोल हुन्छ, सक्ने स्थिति नै छैन। त्योभन्दा अर्को अग्रगामी निकास छ नि त। त्यसले तपाईँ अघि मलाई भन्न दिनु न, मलाई हजुर हजुर
होइन त? तपाईँले होइन, यहाँ चाहिँ रोकेँ, यहाँ चाहिँ मैले सरलाई रोकेँ कि आज राजा भएकै देशहरू उदाहरण पनि दिन्छ नि, जापान हेरौँ, बेलायत हेरौँ, नर्वे हेरौँ, अथवा यहीँ नजिकको चाहिँ नि थाइल्यान्ड हेर्नुहोस्, स्पेन हेर्नुहोस्, अथवा साउदी हेर्नुहोस्। राजा भएको कारणले जापान नबनेको हो र?
छैन छैन, तर
राजा भएको कारणले बेलायत नबनेको हो र?
तर यस्तो छ,
सरकार यदि राम्रो भयो, राजनीतिक दल राम्रो भयो भने त राजा हुनु र नहुनुले अर्थ राख्दैन नि, के फरक पर्छ त?
यता सुन्नुहोस्, अब तपाईँ हामीले मलाई दुईवटा कुरा अझै गर्न दिनुहोस्, एउटा राजतन्त्रको बारेमा, एउटा उत्तर कोरिया र चिनको कुरा गर्नु छ कि फेरि तपाईँले यहाँ भन्नुहोस् नि।
देश त बनिहाल्छ त। प्लिज अब भन्नुहोस्,
अब यहाँ तपाईँ कस्तो छ भने कुनै पनि देशको राजतन्त्र प्रगतिशील व्यवस्थाको प्रतिनिधित्वको रूपमा जन्मिएको छैन।
दुईटै भन्नुहोस्।
कुनै न कुनै ढङ्गले त्यसलाई अन्त्य गरेर फेरि ल्याएछन्, पुनर्स्थापना भएका छन्, के गरेका छन्, त्यो छुट्टै च्याप्टर छन् होइन। तर कुनै पनि देशको राजतन्त्रले गणतन्त्रको नेतृत्व गर्न सकेको छैन। गणतन्त्रवादीहरूले एकचोटि कुनै न कुनै ढङ्गले मिलगाएर होइन, सत्ताबाट फालेर हुन्छ कि लडाइँबाट परास्त गरेर हुन्छ कि कहिलेकाहीँ त तपाईँको चाहिँ मृत्युदण्डै दिएर होइन, निर्मम प्रहार गरेर, यी सबै हामीले चाहिँ हेरेका छौँ नि। जनताले पनि त्यत्तिकै ठुलो बलिदान गरेका छन् नि गणतन्त्र आउन। हामीभन्दा 400 वर्ष अगाडि फ्रान्सेली क्रान्तिको एकछिन परिकल्पना गर्नुहोस् न, कत्रो विद्रोह थियो कि राजा रानी भागेर बोर्डरमा पुगेका मान्छेलाई समातेर लिएर तपाईँको चाहिँ सजाय गरे नि त होइन। अब स्पेनकै भन्नुहोस्, ब्रिटेनकै भन्नुहोस्, चार्ल्सको तपाईँको टाउको काटिएको होइन र क्रमबेलहरूले। अब त इतिहास भन्नुहोस्, सबैतिर कुनै पनि एउटा देश छैन जसले चाहिँ राजतन्त्रले, मलाई भन्नु न अब त्यस कारण राजतन्त्रले कहिले पनि स्वत होइन प्रगतिशील व्यवस्थाको, गणतन्त्रको, जनताको व्यवस्थाको प्रतिनिधित्व गर्न सकेन।
त्यो क्रान्तिमा हुन्छ, क्रान्तिमा हुन्छ। प्लिज कन्टिन्यू गर्नुहोस्।
बरु गणतन्त्रवादीहरू उदार भएर पछि फर्काएर ल्याएका इतिहासहरू छन्, त्यो छुट्टै च्याप्टर भयो। त्यसैले नेपालमा पनि त्यो होइन।
अब उदार हुने के भनेको?
अब म अघि एउटा मलाई भन्नुहुन्छ उत्तर कोरियाको, त्योमा दुईवटा छ।
क्युबाको जोड्दै के अरे उत्तर कोरिया।
एउटा कुरा त हामीले कुनै पनि देशको नक्कल गरेर व्यवस्था चलाउन सकिँदैन। हामी कम्युनिस्ट हौँ, हामी समाजवाद चाहन्छौँ, तर हामीले के भनेको छौँ भने अहिलेको नेपालमा चाहिँ जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने व्यवस्था चाहियो, जो यो व्यवस्थाले सकेन। त्यसको लागि नेपाली विशेषताको समाजवाद, समाजप्रति उत्तरदायी भएर काम गर्ने व्यवस्था चाहियो। एउटा किसानप्रति मैले अहिले भर्खर तपाईँलाई यति भन्नुपर्छ, झापामा केपी ओलीजीको चाहिँ जिल्लामा म गएँ, सुकुम्बासी दिदी रुएको अहिले मेरो आँखामा एउटा झलझली चित्र छ भने एउटा भावुक बनाउने खालको। अब बस्ने बास छैन, उडाइदिइराखेको छ, घर भत्काइदिइराखेको छ। कम्तीमा बाबा हामी कम्युनिस्टहरू, हामी गणतन्त्रवादीहरूले त बुझ्नु पर्ने हो नि, तिनकै बलिदानले त्यागले यहाँसम्म हामी आयौँ। हेर्नुहोस्, अहिले बस्ने बास नदिएर उडाउने कहाँ जाने मान्छे होइन, मलाई भन्न दिनु। त्यस कारण यस्तो समाधान गर्ने समाजवाद चाहियो हामीलाई। उत्तर कोरियाको आफ्नै मोडेल होला, तर उत्तर कोरियालाई मान्छेले हेप्छन्। तर यो अर्को कुरा पनि सत्य के हो भने हामीभन्दा कम जनसङ्ख्या, हामीभन्दा एकदम विकट भूगोल होइन, त्यस्तो ठाउँमा उत्तर कोरिया आज आफ्नो अस्तित्वमाथि तपाईँले हस्तक्षेप नहुने गरी स्वाभिमानीपूर्वक बाँच्ने देश त हो नि त।
तर जनता कसरी बाँचिरहेका छन्?
त्यसका मैले
त्यो स्वतन्त्रताको हक हुन्छ नि, खुल्ला आकाशमा चाहिँ नि तपाईँको उड्न पाउने जिन्दगीको हक।
अहिले म आफै पुगेको पनि छु, एकचोटि पुग्नु भए हुन्छ। मैले नेपाली सकिन्छ नि, किन तपाईँहरू जस्तै यस्तो सुन्नुहोस्, अब यहाँ सुन्नु है, मैले नेपालको एकजना युएनको प्रतिनिधिको रूपमा खटेको मान्छेको मैले इन्टरभ्यू दिएको थिएँ र एकचोटि यो ओएससिआरले त्यसको प्रतिनिधित्व वक्तव्य दिएको मैले हेरेको थिएँ।
हामी जान सकिन्छ सर? हामी जान सकिन्छ उत्तर कोरिया?
मान्छेले बाहिर जे भन्छन्, उत्तर कोरियामा अहिलेको दिनमा एकजना मान्छे पनि भोगो छैन, नाङ्गो छैन भनेर उहाँले आफै बोल्नु भएको थियो होइन। भनेपछि अब यहाँ त के हुन्छ,
जब समाज खुला हुन्छ त्यसपछि मात्रै त्यहाँ प्रवेश गरेर त्यहाँ समाचार आउन थालेपछि थाहा हुन्छ।
खुला पनि खुला हेर्नु न, अब एक अर्को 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 किन
म उत्तर कोरियाको बहस अहिले गरिनँ। त्यो तपाईँले के टुङ्ग्याउनु भएको छ भने तपाईँले ल्याउन खोजेको व्यवस्था नेपाल सुहाउँदो नै व्यवस्था हो, त्यसै कसैको नक्कल होइन भनिसक्नुभयो।
एकदम। अब म थोरै अब एउटा थप्न दिनु न, एउटा अब चिनको भन्छु म चाहिँ, एउटा मात्रै भन्छु।
प्लिज।
आज कुनै दिन यस्तो थियो, चिन चाहिँ बन्द ढोकामा बस्यो भनेर खुल्ला घर खुल्ला घर भनेर अमेरिकाले नारा लाउँथ्यो हरेक पटक, युएनको सभामा होस् या वर्ल्ड उसको चाहिँ के अरे व्यापार केन्द्रमा होस्, जहाँ पनि होइन, ब्याङ्कमा होस्, सबैतिर उसले नारा दिन्थ्यो। तर आज मैले यो पनि हामी सुन्दैछौँ कि चिनलाई व्यापार गर्न दिनु हुँदैन होइन, यो संसारभरि कहाँ जाने कुद्न पाउँछ यो भन्ने दुनियाँ पनि आयो। त्यो पनि त समाजवादै हो त, अब जेसुकै हो भन्नु न।
होइन, देङ सियाओपिङको चाहिँ नि जुन भूमिका छ, खास गरेर आर्थिक उदारीकरणतिर अगाडि बढाउँदै बढाउँदै उनले जुन रूपमा लगे र आज सायद जग मभन्दा तपाईँ जान्ने हुनुहुन्छ, जग उनकै होला यो आर्थिक समृद्धिको।
होइन, माओ सेतुङको जगमा हो, अर्थमा देङको चाहिँ योगदान छ हो होइन, तर कम्युनिस्ट त हुन्,
माओ सेतुङको राजनीतिक हो, त्यो दिग्दर्शन हो, अर्थमा देङकै हो होइन। यसलाई नबिर्सौँ र कसरी उनले त्यो धरातल तयार गरेर आज यहाँ आउँदैछ भन्ने, खैर त्यो बहसमा पनि म गइनँ आज।
त्यो समाजवाद राम्रो छैन र?
त्यसमा तपाईँको प्रश्न ऱ्यासनल छ, तर चिनको के छ भन्ने कुराहरूमा यसका अरू पाटो पछि के लाउँला।
ठिक छ, हस् हस् हस्
तर एउटा के सत्य हो भने आर्थिक समृद्धिमा चिनले दुनियाँलाई तरक्की गरेर देखाएको छ, यो मान्नै पर्छ।
हस् हस्
अरू स्वतन्त्रता कुरा, राजनीतिका कुरा, डेमोक्रेसीका कुरा, ह्युमन राइट्सका कुरा, विधिका शासनका कुरा, मिडिया फ्रिडमका कुराहरूको विषयमा प्रश्न थुप्रै छन्, छलफल पछि गरौँला।
तर त्यो प्रश्न चिनमा मात्रै छैन नि, डेमोक्रेसीको सेन्टरमा पनि त छ। We make America great again भन्ने नारा के डेमोक्रेसी हो त?
त्यहाँ यी सबै कुराहरू छन् नि।
मैले एउटा तपाईँलाई जोड्न खोजेको, भोलि अहिले जस्तो 15 गते अस्ति तपाईँहरूको समाजवादी मोर्चाको प्रदर्शन भयो, प्रचण्डले तपाईँकै एकजना सहयात्री नेताले बडो शान्त, सौम्य, विशाल, अनुशासित भन्नुभयो।
हजुर,
त्यो प्रदर्शन त अनुशासितै थियो, ठिकै छ। तिनकुनेमा भएको प्रदर्शनको सन्दर्भमा म कसलाई प्रश्न सोध्दैछु भने सशस्त्र युद्धको एउटा जुझारु युवा नेतृत्व, 10 वर्षको विप्लव, नेत्र विक्रम चन्द विप्लव, अहिले तपाईँ विप्लव सी हुनुहुन्छ र अहिले पनि यो गणतन्त्र होइन, अब अर्को जनताको गणतन्त्र ल्याउनुपर्छ भनेर लागिरहेको नेतालाई त्यो तिनकुनेमा राजावादीहरूले गरिरहेको प्रदर्शनको सन्दर्भमा चाहिँ एउटा राजनीतिकर्मी भएर मात्रै हेर्दा व्यवस्था नै परिवर्तन गर्छु भनेर लागेकाहरूले गरेको प्रदर्शनको के छ भनाइ? त्यो साँच्चीकै अराजक हो, गैर संवैधानिक हो, बेठिक गरे भन्ने हो कि आन्दोलन यस्तो हुन्छ, क्रान्ति यस्तो हुन्छ, हामीले पनि गर्दै आएका थियौँ, गऱ्यौँ भन्ने हो?
होइन, त्यो म इमान्दारीपूर्वक के भन्छु भने यदि विद्रोह नै हो उहाँहरूको भने त्यस्तो हुन्छ भन्नु पऱ्यो उहाँहरूले, हुन्छ विद्रोहमा तपाईँ।
इमान्दारी साथ भन्नुहोस् त सर, हुन्छ होइन?
तर त्यो यस्तो छ,
अनि व्यवस्था परिवर्तन विद्रोह नगरिकन हुन्छ सर?
म त्यो त छुट्टै च्याप्टर भयो नि, मलाई अर्को भन्नु दिनु, अब मलाई फेरि त्यहाँ थप्न दिनु
होइन, यो जोडिन्छ। व्यवस्था परिवर्तन विद्रोह नगरिकन, क्रान्ति नगरिकन, जनआन्दोलन नगरिकन हुन्छ?
हुँदैन।
हुँदैन। उहाँहरूले अवस्था परिवर्तनको लागि व्यवस्था परिवर्तन उहाँहरूको स्लोगन सही ठिक बेठिक आफ्नो ठाउँमा छन्, तर जे सुरुवात जसरी भयो सामान्यतया क्रान्तिमा, विद्रोहमा, व्यवस्था परिवर्तनमा यी अप्रिय हुन्, तर यस्ता हुन्छन् भन्ने नै हो।
होइन, त्यहाँ जुन खालको नागरिकहरूमाथि हिंसा भयो, जस्तो खालको प्रवृत्तिहरू त्यहाँ देखा पर्यो, कि त्यही हो त विद्रोह? त्यो क्वेसन आउँछ नि त।
को दोषी,
त्यस कारण दुइटै, एउटा मैले के देख्छु भने होइन, एउटा कुरा के हो भने जसको आयोजकहरू छन्, आयोजकहरूको कुनै स्पष्ट दृष्टिकोण छैन क्या, त्यहाँ कहाँ पुग्ने हो, नेपालमा कहाँ जाने हो, के ल्याउने हो, कसरी ल्याउने हो, राष्ट्र अब यसरी हो त्यो कुरा होइन बाहिर तर के त्यस्तो व्यवहारमा जसलाई मन लाग्यो त्यसैलाई, जो नागरिक पायो त्यसैलाई, त्यो कुनै लक्ष्यविहीन जस्तो होइन, उद्देश्यविहीन जस्तो एउटा जो देखियो नि, अराजकताको पराकाष्ठा जस्तो देखियो नि, त्यसो हो भने अहिले त्यस्तो गर्ने प्रवृत्तिले सत्ता आएपछि चल्छ त?
को दोषी, कसरी दोषी? राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, व्यवस्था परिवर्तन गर्ने, क्लियर छ, क्लियर छ।
बोली सुन्नुहोस्, भाषा मलाई भन्न दिनु न, यस्तो यस्तो हुन्छ कि
हिजो होइन, यसमा एउटा तपाईँ कन्टिन्यू गर्न, यसमा तपाईँलाई भनौँ, हिजो माओवादीले 52 सालमा दुई चारवटा बन्दुक बोकेर चौकी तोडफोड गर्दै मान्छेको हत्या गर्दै हिँड्दै क्रान्ति, सशस्त्र क्रान्ति गरेर 17,000 मान्छे ल्याएर व्यवस्था परिवर्तन गर्न हुने, अब प्रदर्शन गरिरहेको बेलामा जुन भयो उहाँहरूले भनेको है, यो चाहिँ नाजायज कसरी हुन्छ?
हजुर होइन, 52 सालको होइन,
माओवादी जायज, अहिलेको राजावादी नाजायज कसरी हुन्छ? कि दुवै जायज कि दुवै नाजायज?
यस्तो हुन्छ। 52 सालको सन्दर्भ कस्तो थियो भने माओवादीलाई यति धेरै दमन भइसकेको थियो, रोमियो अपरेसन होइन, थुप्रै खालका अपरेसनहरू, दारबोट अपरेसन, हत्याकाण्डहरू, त्यो जनयुद्ध सुरु हुनुभन्दा पहिला नै 11-12 जना हाम्रो साथीहरू शहीद भइसक्नु भएको थियो। के को नाममा भन्दाखेरि हामीले भाषण गरेको कारणले, हामीले जनवादको कुरा उठाएको कारणले, हामीले हाम्रा दिदीबहिनीहरूले पार्टीलाई साथ दिएको कारणले बलात्कार भएको थियो, थुप्रो भइसकेको थियो भन्नुहोस् न। एक दोस्रो कुरा के थियो भन्दाखेरि त्यति बेला समाज कति धेरै अन्धकारमा थियो, अधिकार माग्दाखेरि होइन, अन्धकारतिर धकेल्न खोज्दाखेरि उज्यालो ढोकाको दरवाजा खोल्नुको लागि गरिने सङ्घर्ष न्यायपूर्ण नै हुन्छ, जायज नै हुन्छ भन्छु म त्यहाँ होइन।
तर रगत तपाईँहरूले भन्ने भाषा रगतको खोलो बगाएर ल्याएको हो नि त गणतन्त्र त।
तर होइन हो अवश्य, तर त्यो न्यायपूर्ण
अनि अहिलेका राजावादीहरूले सिकेको तपाईँहरूबाटै हो।
होइन,
हिंसा गरेरै, प्रदर्शन गरेरै, अराजकता मचाएरै, र्याली गरेरै, तोडफोड गरेरै दुई चारजनाको मृत्यु भएर मात्रै व्यवस्था परिवर्तन हुँदो रहेछ। यो त हामीलाई माओवादीले सिकाएको, 17,000 मान्छे मरेर र मारेर। अब कि यसलाई पनि जायज भन्नु पर्यो कि माओवादीको सशस्त्र युद्ध पनि नाजायज थियो?
होइन, के को लागि, कुन उद्देश्यको लागि, कसले गर्ने, किन गर्ने भन्ने प्रश्नहरू छन् नि त।
के हो? त्यही त जनताको अवस्था परिवर्तन गर्न राजावादीहरूले भनेको यही हो।
जस्तो जस्तो
जनताको जीवनमा अघि विप्लव सीले भनेको जस्तो निराशै निराशा, समस्यै समस्या भयो, अब अवस्था परिवर्तन गर्ने।
मैले भने अब नेपालमा हेर्नुभयो भने मलाई अनौठो लाग्छ, बहसहरू छन् कि एकले अर्कालाई हत्यारा भनिरहेको हुन्छ, अर्कोलाई तपाईँको बडा म यसो हेर्छु, काङ्ग्रेस 7 सालमा बन्दुक उठाएरै गणतन्त्रमा आउन कोसिस गरेको थियो, गणतन्त्र आएन, राणा शासन अन्त्य गर्यो। एमाले त कुरा हुँदैछ, अब झापा अब छँदैछ होइन, माओवादी त हामी त घोषितै ढङ्गले लडेकै कुरा हो।
28 सालदेखि झापाकाण्डको थाहा छँदैछ, मधेस आन्दोलन भइगयो।
अब यो नेपालमा मात्र होइन, इन्डियामै भन्नुहोस् होइन, सुभाष चन्द्र बोसको, भगत सिंहको संसदमै बम पड्काएका कुराहरू भन्नुहोस् न होइन। त्यसै ब्रिटेनकै कुरा गर्नुहोस् न, जसले अहिले तपाईँ शान्तिको कुरा गर्छ, राजाको घाँटी छिनाएर, फ्रान्स हो, अमेरिकाले अहिले अरूलाई त्यस कारण यो के हो भन्दाखेरि त्यो चाहिँ ठिक कि गलत, हिंसा कहिले पनि ठिक होइन, तर बाध्यताले गरिने कारबाहीहरू हिंसा होइनन् कि विद्रोह हुन् तिनीहरू, न्यायपूर्ण विद्रोह हुन्।
यो राजावादीहरूको के हो, यो विद्रोह हो कि होइन?
एउटा सुन्नुहोस् है, एउटा यो प्रतिशोध र एउटा ऊ भन्छ कुण्ठा पीडा हो कि, मैले त्यो भन्छु उहाँहरूलाई होइन। के कुनै को छैन गर्नुहोस् न, त्यो त हाम्रो कुनै कुरा छैन नि, नगर्नुहोस् मात्रै भनेर हुन्न, गर्नुहोस्, तर त्यो सफल हुनुहुन्न, किनकि त्योमा जनता जाँदैन होइन।
मलाई एउटा कुरा भनिदिनुहोस् त सर।
मैले भन्नु त्यसकारण सबै विद्रोहहरू होइन हिंसा होइनन्, सबै क्रान्तिहरू हिंसा होइनन् होइन।
हजुर,
क्रान्तिभित्र कहिलेकाहीँ हिंसा पनि प्रयोग हुन्छ, त्यो नेपालले मात्रै होइन कि होइन, पुँजीवादका कट्टर समर्थकहरूले पनि हिंसाकै प्रयोग गरेर आएछन्। एक प्रकारले भन्यो भने त आज अमेरिका बममाथि उभिएको छ भन्छु म त, अहिले डेमोक्रेसीको पिता भने पनि होइन गरौँला।
त्यो बडो संवेदनशील विश्लेषण गर्नुभयो, त्यसमा कुनै दिन गरौँला।
त्यसकारण हामीलाई मात्रै नभन्नु न, अब नेपालमा जो छ, नेपालमा अहिले राजावादी भन्ने मान्छेहरूले अथवा नेताहरूले पार्टीहरूले जो गरिराख्नु भएको छ त्यसको उद्देश्य नेपाली जनतासँग सरोकार राख्दैन क्या त्यसले, त्यो नितान्त राजालाई ल्याउनुको लागि भनेर जो गरिराख्नु भएको छ नि।
बममाथि होइन, बममाथि म यही न तपाईँलाई विनम्र अनुरोध, यही उहाँहरूको राखेर, यो जनतासँग सरोकार राखेर फागुनको 25 गते एयरपोर्टमा चाहिँ राजालाई त्यो हजारौँको लस्करले स्वागत गर्यो। अस्ति जे जति आए उनीहरू सुरुमा उनीहरूले गरेका त्रुटि गल्तीहरू विभक्त भए, छिन्न भिन्न भए, कसले नेता बन्ने, को नेतृत्व लिने, कसको स्वार्थ के, त्यो जनताले देखे।
हो हो अनि हो अनि
त्यसकारण तिनकुनेमा तुलनात्मक कम देखियो, तर बीजारोपण भयो।
हो
19 दिने जनआन्दोलनमा नि मैले अघिल्लो हप्ता कृष्ण सिटोलालाई भनेको थिएँ, 20, 50, 100, 200 थिए सुरुमा।
भन्नुभएको थियो, अवश्य अवश्य हो,
तपाईँहरू नआएको भए, साथ नदिएको भए जनआन्दोलन कहाँ पुग्थ्यो होला। मैले उहाँलाई भने स्वीकार्नुभयो उहाँले, होइन, स्वीकार्नुभयो होइन।
नै ठिक छ, हो मैले हेरेको थिएँ त्यो इन्टरभ्यू। हजुर हजुर
त्यस कारणले आन्दोलनका सुरुवात यस्ता हुन्छन्। मैले एउटा सोध्न खोजेको तपाईँलाई, सबैभन्दा सार्वभौम माथि शिरमाथि राख्ने त जनता नै होला होइन, राष्ट्र र जनता, राष्ट्र एब्स्ट्राक्ट हो।
अवश्य अवश्य,
भोलि जनताले राजा ल्याउने भनेर निर्णय गरे भने विप्लव सी तपाईँ मान्ने कि नमान्ने?
त्यो सम्भवै छैन।
होइन, गरे भने सम्भव छैन। तपाईँको दाबी, तपाईँको दर्शन, तपाईँको विश्वास ठिक छ, किनभने तपाईँले जुन गणतन्त्र ल्याउन लाग्नु भएको छ तपाईँको राजनीतिक आस्था छ नि त। तर जनताले भने कि हामीलाई अब राजा चाहिने नै भयो भनेर लाखौँ जनता आएर चाहिँ नि राजा ल्यायो भने, जसरी गणतन्त्र ल्याइयो,
होइन, त्यो हाइपोथेटिकल कुरा नहो, त्यो सम्भवै छैन। जनताले चाहेको त म यो भन्छु, जनताले रियल चाहेको भनेको त के हो भने समाजवादी गणतन्त्र जनताको व्यवस्था हो। त्यो खोज्दै जाँदाखेरि मान्छेहरूले असन्तुष्टिहरू विभिन्न ठाउँबाट पोखिएका छन्। जनताले हेर्न चाहेको पनि, जनताको मत पनि, विचार पनि, अपेक्षा पनि होइन,
यो देशमा यति चाँडै गणतन्त्र आउला 62 63को जनआन्दोलन होला भन्ने पनि मान्छेलाई लागेको थिएन कि। त्यस हाइपोथेटिकलै भन्थे गणतन्त्र आउने कुरा, राजा हट्ने कुरा भनेर।
त्यो फरक, त्यो त जनताको विशाल पङ्क्तिको चाहिँ समर्थन थियो नि,
तपाईँहरूले सम्भव बनाउनु भयो नि होइन। 52 सालमा तपाईँहरूको दुई चारवटा नलकटुवा पेस्तोल चाहिँ बोकेर हिँड्दा क्रान्ति सफल हुन्छ भन्थे त जनताले त्यति बेला, शासकले त्यति बेला भन्दैन थिए नि,
होइन? होइन, बन्दुक पो दुई तिनवटा थियो होला त, पहिला त थिँदै थिएन, बिचारै थियो।
विचारै थियो।
तर जनताको ठुलो विशाल किसान मजदुरहरूको त्यो पङ्क्ति त त्यो त परिवर्तनको पक्षमा थियो नि,
हो, तर तपाईँहरू बाहेक त त्यति बेलाका राजनीतिक दलले त तपाईँहरूलाई त खिस्ट्याउँथे त होइन, तर सफल गर्नुभयो नि, सफल गर्नुभयो नि एउटा लेभलमा
खिस्याउँथे। त्यसैले त्यसलाई के भन्छ भन्नुहुन्छ भने मान्छेहरूलाई एउटा कस्तो हुन्छ भन्दाखेरि मत त कता थियो भन्दाखेरि कङ्ग्रेस एमालेसँग नै थियो नि बढी। त्यो राइजिङ र फलोइङको कुरा आउँछ कि सत्य कुरा सुन्नुहोस् है, एउटा त्यही त एउटा उदय र एउटा घट्दो एउटा बढ्दो, जो आरोह अवरोह, जो चाहिँ सत्यसँग उभिएको हुन्छ, जनताका विषयको पक्षमा उभिएको हुन्छ, देशको पक्षमा उभिएको हुन्छ, त्यो कमजोर भए पनि जनताको मत पाउँदै त्यो विशाल भएर बदलिन्छ र त रेभोल्युसन सफल हुन्छ नि।
होइन। 64 सालमा ठुलो पार्टी तपाईँहरू बन्नुभयो, आरोह अवरोह होइन। ल,
सुन्नुहोस् है, रेभोल्युसन बदलिन्छ। अब यसलाई म त के भन्छु भने यो त काउन्टर रेभोल्युसन हो, यो त प्रतिक्रान्तितिर जाँदैछ। त्यो उहाँहरू त प्रयोग भएर धेरै वर्ष सत्ता चलाएर जनताले अस्वीकार गरेर होइन, धेरै पटक के धेरै पटक हजुर छन् हो।
मैले माने, तपाईँले भनेको कुरा माने, तर संसारमा राज संस्था फर्किएका पनि छन्। यदि नेपाली जनताले राजा फेरि चाहियो भनेर राज संस्था ल्याए भने, यदि जनता सार्वभौम हुनु भने त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
एकचोटि हामीलाई मौका दिनुहोस्, त्यतातिर नजाउँ, त्यता नजानु न, त्यहाँ त्यो कुरा एकचोटि हामी एउटा विकल्प, अग्रगामी विकल्प हुँदाहुँदै त्योमा एउटा बहस पत्रकार साथीहरूले नगरिदिएको मलाई दुःख छ कि यहाँको नेपालको विकल्प राजतन्त्र र गणतन्त्र मात्रै होइन, नेपालको विकल्प त जनताको गणतन्त्र, समाजवादी गणतन्त्र हो।
स्वीकार्नुहुन्छ कि सुन्नु?
यो यो विकल्पको बारेमा चर्चै नगरिदिनाले पनि यो अनावश्यक बहस बढी भएको छ क्या। त्यसकारण
आज तपाईँलाई ल्याएको कारणै समाजवादी गणतन्त्रको बहस आवश्यकता औचित्य गरौँ भनेर अन्तिममा म आउँछु त्यहाँ, तर तपाईँहरूसँग एउटा गरौँला सर, गरौँला, तर मैले विप्लव
हो त, ठिक छ, धन्यवाद। हजुर धन्यवाद। त्यसै त्यो विकल्पको कुरा गरिदिनु भयो भने जनताले कम्तीमा यो मलाई प्लिज एउटा कस्तो भन्दाखेरि अहिलेको नेपालको बहस दुईवटा मात्रै होइन कि गणतन्त्र कि राजतन्त्र भन्ने होइन, गणतन्त्र, जनताको गणतन्त्र, राजतन्त्र, तिनवटा हो। त्यसमा मैले के भनेको छु भने सँगसँगै गरौँ, त्योमा जुनसुकै गर्ने हो भने म त तयार।
बहस सँगसँगै गरौँ। ल, एउटा तपाईँलाई त सुन्नुहोस्, तपाईँ एउटा हिम्मत गर्नुहुन्छ र समाजवादी मोर्चाका नेता गणतन्त्रवादीहरू हिम्मत गर्नुहुन्छ कि राज संस्था सहितको प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा जनताको गणतन्त्र, समाजवादी गणतन्त्र, यी तिनवटा मध्ये कुन भनेर जनमत सङ्ग्रह गराउँ भन्यो भने त्यो गर्न सक्ने हिम्मत छ तपाईँहरूसँग?
मैले पहिला भने नि मसँग चाहिँ छ, म त पुरा आत्मविश्वास छ, मैले पहिले भनेको हो नि, गरौँ न गरौँ, त्योमा हामी एकदम तयार।
ल ठिक छ, राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्न सकिन्छ?
त्यो एक्लै सकिँदैन, समाजवाद सहित गरौँ, तिनवटा राखौँ, तिनवटा बाकस राखौँ, राजतन्त्र, गणतन्त्र र समाजवादी गणतन्त्र या जनताको गणतन्त्र राखौँ, हामी तयार हुन सक्छौँ।
तिनवटा राखौँ,
किनकि नेपाली जनता त्यो त छँदैछैन, मलाई थाहा नि त्यो कुरा त,
ठिक छ। तपाईँ यो भन्दै हुनुहुन्छ सेरेमोनियल राज संस्था सहितको लोकतन्त्र।
त्यो त नजोड्नु न अहिले, त्यो त त्यो विशेषण लाउन पाइँदैन हजुरहरूले, तपाईँहरू होइन है, त्यो पाइँदैन, यो सहितको त्यो सहितको नभन्नु न।
पर्खिनुहोस्, अहिले मागिरह्यो होइन, म नम्र निवेदन गरौँ सरलाई, म नम्र निवेदन गरौँ सरलाई नम्र निवेदन गरौँ।
हजुर
अहिले राजावादीहरूले जुन आन्दोलनमा एजेन्डा उठाइरहेका छन् सेरेमोनियल राज संस्था सहितको लोकतन्त्र, राजतन्त्र पनि होइन है, यो भाषा बुझ्न जरुरी छ।
हजुर
उहाँहरूले उठाएको माग तपाईँलाई म क्लियर आज भन्छु, तपाईँ गणतन्त्रवादी नेता भएकोले, सेरेमोनियल राज संस्था सहितको लोकतन्त्र एउटा राजावादीले उठाएको माग, अहिले भइरहेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो व्यवस्था, र विप्लव सी नेतृत्वको नेकपाले उठाइरहेको माग समाजवादी गणतन्त्र, जनताको समाजवादी गणतन्त्र भनौँ न ल सजिलोसँग बुझ्दा, यी तिनटालाई राखेर जनमत सङ्ग्रह गरौँ।
हजुर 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 हजुर।
तपाईँहरू तयार?
अब यसमा यस्तो छ कि यसको र त्यो होइन, यस्तो छैन अहिले त्यसरी होइन, यसरी धेरै यसरी विशेषण लगाइदिएर भोलि भन्दा भन्दै समाजवादी राजतन्त्र भन्न थाल्नु होला फेरि, होइन?
तयार? त्यो हिम्मत छ कि छैन भनेको जनतामा जाने? म भन्दिनँ।
अब भन्नुहोस् न यस्तो, अब त्यस
मैले तिनवटा यसमा जनमत सङ्ग्रहमा जान सकिन्छ या सकिँदैन, हिम्मत छ या छैन तपाईँहरूको?
तिनवटामा होइन, त्यो म एकदम फ्रेङ्क, समाजवादको बारेमा जन्म सङ्ग्रह गरौँ, हाम्रो एउटा एजेन्डा नै हो समाजवादकै यो व्यवस्था भनेर हामीले चाहिँ गरौँ, त्योमा हामी चाहिँ एकदम ठिक छ।
राजतन्त्र नि राखौँ न ल, राज संस्था अथवा गणतन्त्र अथवा समाजवादी गणतन्त्र गर्न सकिन्छ।
राजतन्त्र ल केही छैन, केही छैन, त्यो केही छैन, त्यो हामी एकदम तयार गर्न सकिन्छ, त्योमा किन चिन्ता मान्ने
तपाईँ आज एउटा छाती ठोकेर भन्न सक्नुहुन्छ कि प्रचण्ड, माधव नेपाल, केपी ओली, गिरिजाप्रसाद कोइराला त्यति बेला राज संस्थाको विषयमा जनमत सङ्ग्रह गरौँ, हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह गरौँ भन्दाखेरि डराएकै अवस्था हो?
होइन। त्यति बेला विशेष नै के थियो भने
नभए संसदबाट ढ्याप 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 गरेर जसरी जसरी राज संस्था फालियो अथवा हिन्दू राष्ट्र फालियो भनेर राजावादीहरूले भनिरहेछन् नि, आज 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 औँला उठाउने ठाउँ हुन्थेन नि त,
हो नि, त्यसो त यस्तो पनि त, त्यसो त तपाईँको 17 सालको कु र 59को कु, यो दुईवटा कुमा त्यो त्यसले नै के गरिसकेको थियो भन्दाखेरि नि होइन, सम्पूर्ण अधिकार जनतालाई गर्नेतिर लैसकेको थियो नि।
त्यो गलत भयो।
त्यहाँ त्यो अप्सनकै कुरा थिएन नि, सम्पूर्ण पार्टीलाई प्रतिबन्ध, नेता जेल, होइन, त्यसपछि यो सञ्चार माध्यम हजुर सबै तपाईँहरू सबै चाहिँ तपाईँको प्रतिबन्धमा परेको स्थितिमा त्यो अप्सनै थिएन नि। उहाँले त्यो अप्सन नराखेको स्थितिमा जनताले त्यो अप्सनै खोल्न तयार थिएन नि।
हामी त माघ 19 पछाडि समाचार पढ्दा पछाडि आर्मीको बन्दुक थियो
अनि पछाडि आएर बन्दुक आएर बिचरा माओवादी नभएको मान्छेलाई पनि लगेर कन्सर्टमा व्यस्त लाग्यो, त्यहाँ माओवादी मात्रै भन्नुहुन्न कि, त्यसै मान्छेलाई के पर्यो, माओवादीको एजेन्डा सबैको थियो नि, स्वतन्त्रता, समानता, होइन
होइन, मार्न त तपाईँहरूले पनि निर्मम ढङ्गले कति मार्नुभयो, त्यता नजाउँ धेरै मार्नुभयो
होइन, कसैलाई पनि मारिएन कि, कसैलाई मारिएन, त्यो त्यता नजाउँ, एकजना पनि मारिएन होइन। अब यता सुन्नु है, अब यसमा के छ भन्नुहुन्छ भने
होइन। जनमत सङ्ग्रहको लागि विप्लव चाहिँ तयार।
होइन, मैले त्यो के भने भन्नुहुन्छ भने एउटा जनवादी गणतन्त्र या समाजवादी गणतन्त्रको विकल्प होइन, ल यो हो भनेर अहिले राजतन्त्रै हो भनेर भने हामी जन्मसँग गरिहाल्छौँ, के ठुलो कुरा भएर ल गरौँ त।
प्रचण्ड मान्नुहुन्छ होला,
उहाँको कुरा छुट्टै उहाँलाई सोध्नुहोस्, तर मलाई त पुरा विश्वास छ कि
केपी ओली मान्नुहुन्छ होला, केपी ओली मान्नुहुन्छ होला, माधव नेपाल मान्नुहुन्छ होला, झलनाथ खनाल।
मान्नुहुन्न होला, किनकि उहाँहरूको आफ्नै कुरा होला। म चाहिँ के भने नेपाली जनतालाई विश्वास
अब के अर्थ भएर अब के अरे विप्लवलाई पनि यो अहिलेको व्यवस्था मन परेको छैन, ज्ञानेन्द्रलाई नि यो अहिलेको व्यवस्था मन परेको छैन। अहिलेको व्यवस्था मन नपर्ने दुईटा पात्र, एउटा विप्लव पात्र भनेको तपाईँको होल इन्स्टिट्युसनको कुरा, अर्को राजा ज्ञानेन्द्र,
होइन, मलाई मात्रै नभन्नु न, यहाँ कत्रो कत्रो धेरै यत्रो मान्छे, तपाईँले सडकमा उभिएको जनतालाई सोध्नु यो व्यवस्थाभन्दा समाजवाद हो भन्ने जहाँ पनि तपाईँ मत पाउनुहुन्छ,
त्यो पनि छ। यो व्यवस्थाभन्दा राजा ठिक हो भन्ने पनि छ,
धेरै थोरै, तर त्यसलाई पनि क्लियर गरिदिन्छौँ हामी।
त्यो भन्न सक्नुहुन्छ तपाईँले। मलाई अघि सुरुमा तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि जुन समयमा राजा बाहिरिए, उनमा कुण्ठा थियो, उनमा पीडा थियो, उनमा त्यत्रो विरासत गुमेको चाहिँ थियो र तर उनको पनि पक्षका केही झुन्ड, केही पक्ष, केही अवशेष त बाँकी रहन्छ थिए। 18 वर्षमा त्यो अङ्कुरण हुँदै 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 मजबुत बन्दै गए कि भन्ने त्यो देखियो। त्यसलाई निषेध नगरेर मलाई एउटा सोध्न मन लागेको कुरा, यो सबै अटाउने कसरी बन्न सक्ला सर? कि तपाईँहरू पनि अटाउने, अहिलेका यी राजनीतिक दल पनि अटाउने, राजा अनि राजावादी पनि अटाउने, समग्रमा नेपाली अटाउने एउटा ठाउँ मिलन बिन्दु सम्भव छ कि छैन?
त्यो समाजवादमा हुन्छ।
त्यहाँ राजा अटाउँछन्,
नेपाली विशेषताको समाजवादमा राजा चाहिँ हुँदैन, तर पूर्व राजा एउटा गणतन्त्रको नागरिक स्वाभिमानसहित बस्ने चाहिँ हुन्छ। राजावादी हौँ भन्ने साथीहरू पनि मजाले काम गर्ने खाने, अहिले काम नगरेर खाने चलन जो छ नेपालमा हेर्नुहोस्, थोरैले एकदम जबरजस्ती पुँजी कब्जा गर्ने, यो अन्त्य गर्नुपर्छ।
त्यो त अहिले पनि गरिरहेछन् नि। यसले त सबभन्दा चिन्ता अब तपाईँ, किनभने तपाईँको आफ्नो लामो जिन्दगी राजनीतिमै बित्यो, क्रान्तिमै बितिरहेछ होइन त?
ह ह ह ह
र मलाई जहाँसम्म लाग्छ तपाईँ सरकारको मन्त्री कहिले पनि हुनुभएको छैन, सांसद बन्नुभयो क्यारे?
ह बनेन, बनेन, हजुर हजुर बनेन।
सांसद, ए सांसद पनि बन्नु भएन है, भने सार्वजनिक पद धारण गरिएको छैन जिन्दगीमा होइन?
ह
सरकारको त्यो दाना पानी हुन्छ नि, रातो कलम चलाएर खाइएको छैन होइन, नागरिक हो।
होइन होइन, नेपालको नागरिक हुँ म, गणतन्त्रको नागरिक
तर तपाईँलाई चिन्ता त रातभरि सुत्दा लाग्छ होला नि, सधैँ अस्थिरतातिर कहिलेसम्म त?
अवश्य। त्यसैले त तपाईँ हामी सबै मिलेर धेरै कोसिस गऱ्यौँ नि, हाम्रो देशलाई आत्मनिर्भरता चाहिएको छ। हेर्नुहोस्, हामी भोको बस्नुपर्ने मान्छे होइन कि 2.5 करोड नेपालीलाई रमाएर बाँच्ने देश बनाउन सकिन्छ। मैले त भनेको छु नि, हामीलाई 5 वर्ष दिनुहोस् न, नभए 3 वर्ष पनि दिनुहोस्, कसरी जनताको सेवा गर्ने एकचोटि देखाउने चाहना पनि छ। हेर्नुहोस्,
यो त कस्तो पुलपुलिएको छोराले मागेको जस्तो कुरा गर्नुभयो क्या।
होइन नि, हामी सङ्घर्ष, तपाईँले भन्नुभएको जस्तो
तपाईँ आफै, तपाईँ सशस्त्र युद्धको कमान्डर नेत्र विक्रमचन्द विप्लव, जसले अधिकार मागेर होइन खोसेर लिनुपर्छ भनेर बन्दुक उठाएर सारा चाहिँ नि तपाईँहरूले भन्ने जनसेना परिचालन गरेर जनताको साथ लिएर व्यवस्था परिवर्तन गरेर गणतन्त्र ल्याएर 64 सालमा सबभन्दा ठुलो पार्टी भएको, खोसेर लिएको हो नि
हो हो हो, होइन, खोसेको मात्रै होइन, जनताले दिएको पनि हो नि।
होइन? जनताको साथमा भने त मैले त्यति बेलाको तपाईँले भन्ने गरेको निरङ्कुश तन्त्र राजासँगबाट त खोसेकै हो त।
त्यही होइन, जनताले सहयोग। अनि हो, त्यति बेला हामीलाई बन्दुकले दमन गरियो, हामीले प्रतिरोध गऱ्यौँ, बन्दुकसँग पनि जनता, मलाई भन्नु दिनु न, अब एकछिन पाउँ न, होइन सुन्नु न, अब वाक्य पुरा गर्न दिनु न वाक्य।
अब तपाईँ कमजोर भएको हो भनेर सोधेको कि मैले, अब तपाईँ कमजोर भएको हो
हामीले बन्दुक उठाउँदाखेरि पनि जनताकै माया ममता जनतासहितै जितेको हो। हामी 64मा भोट माग्न जाँदा पनि जनतासँगै गएको हो र जनताले सँग साथबाटै जितेको हो। अब किन त्यसो सम्भव छैन? नेकपाले नेतृत्व गरिरहँदा या तपाईँको चाहिँ अग्रगामी परिवर्तनकारी शक्तिहरूले समाजवादी मोर्चाले नेतृत्व गर्ने स्थितिमा जनताले भोटबाटै ल एकचोटि गर भनेर विश्वास दिँदैनन्, दिनु हुँदैन भन्ने छैनन्, दिन सक्छन् नि। त्यहाँ त्यो मैले भनेको। त्यस कारण चाहिँ के हो भने योबाट म पछि हट्छु, भोट पाइएन भने म निराश हुन्छु, त्यो होइन नि। लगातार जनताको पक्षमा उठ्नु होइन। मार्क्स एकजना मान्छे नम्रतासम्म आवाज उठाएर छोडिदिएको कुरा त हो। आज संसारमा अरबौँ मान्छेहरू मार्क्सको विचारमा हिँडिराखेका त छन्। त्यस कारण कुरा के हो भन्नुहुन्छ भने होइन, मैले अहिले भने नेपालको यो हलाक के साँच्चै गरेर देखाउने हाम्रो चाहना छ कि अहिले हाम्रो पार्टीमा हेर्नुहोस् त्यो
तर तपाईँले कसैले किस्तीमा दिएर त हुँदैन, दिँदैनन्।
अनि मैले कसैबाट माया, उहाँहरूलाई माया छैन नि,
केपी ओलीले, प्रचण्डले अथवा माधव नेपालले, अर्कोले अर्कोले, देउबाले, गगन थापाले अथवा रवि लामिछानेले तपाईँलाई विप्लव सी लिनुहोस् त सत्ता भनेर किस्तीमा त दिँदैनन्।
उहाँहरूलाई मागेको होइन, मैले नेपाली जनतालाई भनेको।
कोसँग माग? नेपाली जनतालाई माग्न तपाईँ चुनावमा जानु पर्यो, जानुहुन्छ 84मा जाने।
जान्छौँ, 84मा जाने नै हो। हो,
आज सिधा भन्नुहोस् त, तपाईँहरूको समाजवादी मोर्चा एउटा पार्टी बन्न सक्छ कि नेकपा सिङ्गल अथवा माओवादी सहित मिलेर तपाईँहरू चुनावमा जानुहुन्छ?
त्यो चाहिँ अब हेर्नुपर्छ। एउटा हाम्रो भनाइ के छ भने अहिले देशका समस्याहरू, जनताका समस्याहरूलाई उठाउने, सम्प्रेषण गर्ने, नेतृत्व गर्नेमा हामी एक ठाउँमा छौँ। बाँकी अब चुनावसम्म जाँदाखेरि बुझाइहरू कसरी बन्छन्, पार्टी एक पनि बन्न सक्छ, तर हाम्रो सोचाइ चाहिँ के छ भने धेरै ठुल्ठुला रूपान्तरणहरू आवश्यक छ मान्छेभित्र, पार्टीहरूभित्र होइन, धेरै फेरबदल गर्न जरुरी छ
मलाई एउटा जनताको मनबाट सोध्न मन लाग्यो तपाईँलाई प्रश्न, यो पार्टी वाद यी सबैभन्दा माथि त जनता र राष्ट्र, अनि त्यसपछि आउँछन्।
अवश्य। हो
अब राष्ट्र सङ्कटमा परेको छ, जनता पीडामा छन्, यति बेला हामी पार्टी पनि छोडौँ, वाद पनि छोडौँ, तेरो र मेरो पनि छोडौँ, राष्ट्र र बचाउन लागौँ र जनताको समृद्धिको लागि राजा, राजनीतिक दल, अहिलेका व्यवस्थावादी अथवा तपाईँहरू जस्ता समाजवादी गणतन्त्रवादी एक ठाउँ आउँ र पहिला देश अनि जनता भनौँ, त्यस पछाडि अगाडि बढौँ भन्ने ठाउँ हुँदैन।
हो, होइन होइन, मैले भने
कसैले कसैलाई निषेध नगरौँ, देश बनाऊँ, बाहिरको सपोर्ट धेर नलिउँ, आत्मसमर्पणवादी नबनाउँ, तपाईँको भाषामा भन्दा नबनाउँ, आफ्नो देश आफै बनाउँ, राजा पनि एकै ठाउँ बसौँ, गणतन्त्रवादी पनि समाजवादी गणतन्त्रवादी पनि एकै ठाउँ आएर देश बनाउँ भन्ने ठाउँ रहँदैन कतै।
होइन, हो रहन्छ। तर यसरी कसरी भन्दाखेरि पार्टीको एउटा नाम भए पनि पार्टीले नेतृत्व गर्ने भनेको चाहिँ दुईटा वर्गमध्ये एउटाको हो। श्रमिक, मेहनत, अध्ययनशील, बुद्धिजीवी होइन, किसान, मजदुर, उपेक्षित महिला, दलित, नेपालको हकमा जनजाति, मधेस सबैको नेतृत्व गर्ने भनेको पार्टीको हिसाबले एउटा नेतृत्वदायी अङ्ग त हामीलाई चाहिएला, तर नेतृत्व गर्दा सबैको गर्ने हो। त्यसैले त्यहाँ केन्द्रित हुने कुरा चाहिँ कतै न कतै चाहिन्छ, नत्र हामी सबै मिलौँ सबै खाउँ भन्ने कुराले त यहाँ पुर्यायो हामीलाई। एक प्रकारले अहिले देशमा भन्नुहुन्छ भने कस्तो देखिन्छ भन्नुहुन्छ भने नि सब दलको एउटै सरकार बनाऊ, अहिले पनि राष्ट्रिय सरकारको कता कता बहसहरू सुनिन्छ भन्नुहोस् न होइन। त सब मिल्ने अनि बाँडेर खाने कि पालो पालो मन्त्री बाँड्ने, पालो पालो प्रधानमन्त्री बाँड्ने। हामी त पर्खिँदा पर्खिँदा अब पनि हामीले देखिसकेका छौँ, केपीजी पछि को हो प्रधानमन्त्री भन्ने पनि देखिसकेका छ, के होला भन्ने पनि देखिसकेका छ, उहाँहरूले धेरै पटक मौका पाइसकेका कुरा पनि छ, त्योमा मान्छे आशावादी पनि छैन, देखिँदैन भने यस्तो छ नि त चित्र त। त्यसैले नयाँ प्रयोगमा जाने गरी सोचौँ न होइन।
अब तपाईँले अघि भनेको खै त हाम्रो बहस चलाएको तिमीहरूले भन्नुभयो नि मलाई, अब म त्यो बहस तपाईँ भन्नुहोस्, किन जनताको समाजवादी गणतन्त्रमा जानु पर्यो र यो व्यवस्था अहिले सङ्घीय लोकतान्त्रिक व्यवस्था असफल छ, राज संस्था पश्चगामी सोच हो, यो व्यवस्था असफल छ, नवीनतम सोच भनेको अब जनताको समाजवादी गणतन्त्र वैज्ञानिक समाजवादतिर जाने हो भनेर तपाईँ भन्नुभयो नि, किन जानुपर्छ र त्यसरी गइयो भने राजनीतिक स्थिरता, विकास र समृद्धि कसरी सम्भव हुन्छ?
हजुर,
ल भन्नुहोस्।
त्यसमा नम्बर 1 हामीले के भनेको छौँ भने नेपाली विशेषताको समाजवादमा कम्तीमा 5 वर्ष कार्यकारी प्रमुखले काम गर्ने एउटा प्रणाली हामी बनाउनेछौँ, नम्बर 1 कुरा होइन। नम्बर 2 कुरा, सबै नेता र पार्टीहरूले जनताको स्थिति अनुसार सुविधा लिएर श्रममा भाग लिने, आफ्नो काम गर्ने खालको हामी बनाउनु नै पर्छ। अर्थतन्त्र हामीले बनाउने हो, विश्व ब्याङ्कबाट मात्रै ऋण काटेर मात्रै पनि हुँदैन। ऋणको चाङ लगाइसक्यो, त्यो ऋण नेपालमा प्रयोग भएको छ कि छैन अनुगमन कसले गर्ने? त्यसैले नेपालको अर्थतन्त्र निर्माण जनतासँग मिलेर गर्नुपर्छ। त्यसकारण पहिलो हाम्रो भनेको छैन, पहिलो त्यो गणतन्त्रले नेपालको हरेक नागरिकलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्छ। अनि युवा पुस्ताको लागि समान शिक्षा हामीले दिनैपर्छ, दिन सकिन्छ, त्यो कुनै ठुलो कुरै होइन। अब अर्को हामीले गाली गर्ने पुँजीवादी भन्ने देशले दिइराखेको छ भने हामी समाजवादीहरूले त्यति दिन सक्दैनौँ होइन, दिन सकिन्छ। स्वास्थ्यको कुरा पैसा हुनेले मात्रै उपचार पाउने खालको प्रणाली अन्त्य गर्न सकिन्छ। अनि त्यो तपाईँको चाहिँ अहिले डेनमार्कले गर्न सक्छ, अहिले नर्वेले गर्न सक्छ, स्विसले गर्न सक्छ। हामी कम्युनिस्ट भन्नेले चाहिँ दुःखै गर्ला होला, 2-4 वर्ष दुःखै हुन्छ, गर्न सक्दैनौँ र रोजगारी यहीँ गरौँ काम, एकैचोटि लाख लाखको तलब खान नपाउँला हामी, तर नेपालमै गरौँ, रमाउँ, आफ्नो देश बनाऊँ, आफ्नै देशलाई सजाउँ भन्न सकिँदैन र। म त कस्तो फिल गरेँ, म अहिले जुम्लामा स्याउ रोप्न गएको थिएँ, स्याउ रोप्दाखेरि जनतै उल्टा पार्टी सार्टी सब एकछिन सकेर सबै जनता आउनुभयो होइन, विप्लव दाई आउनुभएको छ भन्ने भयो। त्यहाँ डाँडाभरि हेर्नुहोस् 500 बिरुवा हामीले 2 घन्टा पनि लागेन कि रोप्न, त्यहाँ त पार्टी सार्टी सकियो कि सबै उहाँहरूले नै भन्नुभयो रोप्दासम्म पार्टी नभन्ने है दाई भन्नुभयो, हाँसो रमाइलो भयो। जनता त तयार छ त काम गर्न, एकचोटि गर्ने चाहना छ क्या हाम्रो। तर यहाँ त काठमाडौँमा झगडा मात्रै छ, संसद चल्छ, एउटा कानुन पास गर्दैन। आए शिक्षक साथीहरू हेर्नुहोस् त कस्तो छ, बिजोग छ, आन्दोलनमा छ, 3-4 वर्षदेखि त्यो शैक्षिक ऐन चाहिँ लट्किराखेको छ।
यसरी टुङ्ग्यौँ तपाईँले हजुर हजुर अनि टुङ्ग्यौँ अब,
मैले मलाई अलिकति थप प्लिज, यसो हुँदाखेरि अब रोजगारी दिन सकिन्छ हाम्रो युवाहरूलाई। ल यसरी गरौँ, मैले त छोराछोरीलाई भन्छु कम्ती 10-20 वर्ष एकचोटि श्रम गरौँ न, मेहनत गरेर देश बनाउँ न, होइन, वैज्ञानिकहरू जन्माउँ, संरक्षण गरौँ, नजन्मिया पनि त होइन, बुद्धिजीवीहरू निर्माण गरौँ होइन, आफ्नो देशलाई बनाउनेमा दुःख गरौँ न, एकचोटि पौरख, पसिना, ज्ञान, सिप, दक्षता नेपालमा प्रयोग गरौँ न। त्यो समाजवादमा गर्ने हाम्रो चाहना छ कि होइन, त्यो मौका दिनुहोस् न। हाम्रो कुरा चाहिँ त्यहाँ गर्न सकिन्छ, जनताकै मतद्वारा आउँ होइन, जनताद्वारा नै चुन्यौँ, तर कम्तीमा स्थिर बनाऊँ, जनतातिर फर्केको अर्थ प्रणाली बनाऊँ, युवाहरूलाई आशावादी हुने, दुःख गर्दाखेरि पनि रमाउने बनाउँ न। यो चाहिँ समाजवादमा सम्भव छ।
र त्यो सम्भव छ। र तपाईँ यो भन्दै हुनु, यसरी टुङ्ग्यौँ आजको बहसलाई सर, कि तपाईँले भनेको जनताको वैज्ञानिक समाजवाद, वैज्ञानिक अब समाजवाद सहितको गणतन्त्र अथवा नेपाली विशेषता सहितको समाजवादी गणतन्त्र जे भनौँ, योभन्दा उन्नत किसिमको गणतन्त्रमा हामी जान सकिन्छ र त्यो सम्भव छ।
नेपाली विशेषताको समाजवाद। हजुर,
त्यसको नेतृत्व विप्लव सीको नेतृत्वमा रहेको नेकपाले गर्छ भन्ने तपाईँको छ। अब तपाईँको कुरामा म आशा चाहिँ गर्छु होइन, तर धेरै शङ्का अविश्वास तपाईँमाथि पनि छ। तर यति भनेर चाहिँ कार्यक्रम टुङ्ग्याउँछु कि तपाईँले अघि भनेको तपाईँको व्यक्तिगत जीवन र पार्टीको जीवनमा व्यवहारमा चाहिँ नि त्यो सामञ्जस्यता छ है।
ठिक छ,
त्यो म किन देख्छु भने आज प्रचण्ड सुख शैलमा छन् होला, केपी ओली सुख शैलमा छन् होला, अथवा माधव नेपाल कहाँ होलान्, देउबा आफ्नो चाहिँ नि सुख शैलमा होलान्, तर तपाईँ अहिले पनि हलो जोत्नुहुन्छ, धान काट्नुहुन्छ होइन, बुझेँ पार्टी भने मैले पार्टी खेत खन्नुहुन्छ, उत्पादन गरिराख्नु भएको छ, स्याउ रोपिराख्नु भएको छ र त्यही उत्पादनले आफूलाई धान्न कोसिस गरिराख्नु भएको छ, बेची पनि राख्नु भएको छ।
धन्यवाद। म मात्रै होइन, कम्तीमा हजारौँ हजारौँ नेता कार्यकर्ता, पसल पनि छ।
भनेपछि तपाईँ माटोमा पसिना बगाइरहेको एउटा नेता चाहिँ हो, यो देखेको यथार्थ म भन्दैछु।
धन्यवाद।
अब बगाउनु भयो त्यसको लागि साधुभाव छ, तर यही कुराले तपाईँको पार्टी निर्णायक बनेर जनमत लिएर अब समाजवादी क्रान्तिलाई सफल बनाएर समाजवादी गणतन्त्रमा कतिको पुग्न सकिन्छ?
मलाई एउटा भन्न दिनु है त, अब लास्ट भन्छु म पनि, म यति भन्छु, हामीले पार्टीलाई कम्तीमा खाने र बस्नेमा त 2 वर्षमै पुर्यायौँ।
म प्लिज अनि म
जनताले मौका दियो भने 5 वर्ष देशलाई हेर्नुहोस्, 5 वर्षमा एउटा चित्र चाहिँ हामी दिन सक्छौँ। त्यसको गर्ने एउटा इच्छा छ कि म कोही नेतालाई गाली गर्दिनँ होइन, एकचोटि गर्ने चाहना छ।
त्यो भिजन छ, म शुभकामना दिन्छु। धेरै धेरै धन्यवाद छ।
एकदम धेरै धेरै धेरै।
Hot seat, banking partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।